यो नेपाल पहिला चाहिँ नि एउटा सांस्कृतिक, धार्मिक, ऐतिहासिक एउटा यो मुलुक हो। यो देशमा 124 किसिमको संस्कृति, 125 किसिमको भाषा र 125 किसिमकै जातले युक्त भएको यो देश समृद्धशाली। यो संसारमा पृथ्वीमा जम्मा अब यो संसारमा 240 राष्ट्रमध्येमा यो नेपाल यस्तो प्रकारको देश हो कि यो चाहिँ इन्द्रकै एउटा राजधानी पनि हो र इन्द्रले नै अब त्यो स्वर्गपुरीबाट फुत्त खसेको यस्तो प्रकारको यो देश हो। यो देशमा बस्ने, यो देशका अनुयायीहरू चाहिँ, यो देशमा बस्ने मान्छेहरूले चाहिँ वास्तवमा अब जस्तै राजनीति गर्ने मान्छेहरूले चाहिँ वास्तवमा यो देश बुझेनन्, तर यो देश वास्तवमा यस्तो प्रकारको समृद्धशाली राष्ट्र र सबै किसिमको जातहरू भएको, अत्यन्त विभिन्न किसिमका हजारौँ संस्कृतिले युक्त भएको, संस्कृति जात्रा परम्पराहरूबाट बाँचेको र अनेक किसिमका चाहिँ नि अब वीरताले युक्त भएको र धेरै धेरै हजारौँ अब चाहिँ सयौँ नदी नालाले युक्त भएको, हिमाल पनि भएको, पहाड पनि भएको, तराई पनि भएको र त्यसपछि हजारौँ लाखौँ किसिमका अब जडीबुटी प्रजातिहरू पनि भएको यस्तो प्रकारको समृद्धशाली देशमा हामी जन्मेका छौँ। हामीहरूले आफूलाई चाहिँ अत्यन्तै भाग्यमानी ठान्नु पर्दछ। र यहाँ यो धर्मबाट त्यो धर्म, यो धर्मबाट त्यो धर्म मान्ने भनेर चाहिँ यहाँ कहिले पनि विभेद थिएन, विभेद कहिले पनि थिएन। तर अब पछिल्लो समय चाहिँ अब विभेदको कुराहरू पनि अलिअलि देखिरहेको छ, त्यसबाट चाहिँ अत्यन्तै चिसो लाग्दछ। यहाँ जम्मा भारतवर्षका जम्मा 12वटा ज्योतिर्लिङ्गहरू छन्। 12वटा चाहिँ सौराष्ट्र सोमनाथम च श्रीशैल्य मल्लिकार्जुनम उज्जयिन्या महाङ्कालम अङ्कारम ममलेश्वरम परल्याम वैद्यनाथम च डाकिन्याम भीमशङ्करम सेतु वन्देतु रामेशम नागेशम दारुकावने वाराणस्याम तु विश्वेशम त्र्यम्बकम गौतमी तटे हिमालय तु केदारम ग्रीष्मेशम च शिवालय इत्यादि प्रकारका जम्मा 12वटा ज्योतिर्लिङ्गभन्दा पनि यो पशुपतिनाथ भने चाहिँ महा महा ज्योतिर्लिङ्गले दुईटा महा थपिन्छ। महाज्योतिर्लिङ्ग 12वटा ज्योतिर्लिङ्ग भारतवर्षमा भारतमा छन् भनेदेखि यहाँ यो नेपालको अब पशुपतिनाथको ज्योतिर्लिङ्गलाई चाहिँ महा महा ज्योतिर्लिङ्गको संज्ञा दिएको छ। पशुपतिनाथको सन्दर्भमा स्कन्द महापुराणमा बताइएको अनुसार, यो हिमवत खण्डमा बताइएको अनुसार जहिलेसम्म पशुपतिनाथको पूजा हुन्छ, जहिलेसम्म पशुपतिनाथ रहनुहुन्छ, त्यहिलेसम्म त्यो देशका मान्छे कोही पनि भोकै बस्न पर्दैन भनेर चाहिँ बताइएको छ। त्यस्तो प्रकारको त्यस्तो भगवान पशुपतिनाथको मन्दिर नेपालको राजधानी काठमाडौँमा छ, प्रमुख राजधानी सहर काठमाडौँमा छ। त्यसकारणले यसको पुरातात्विक धरोहर, त्यसपछि यसको चाहिँ सांस्कृतिक धरोहर सबैले संरक्षण, सबैले सम्वर्धन गर्नुपर्दछ। यसमा नेताजीहरूले पनि सबैले गर्नुपर्दछ। किनभनेदेखि यो देशमा धर्मको क्षयीकरण चाहिँ केही थोरै अब चाहिँ नि हिजो उम्रेका कुनै किसिमका मान्छेहरूले, कुनै पार्टीका कुनै मान्छेहरूले, कुनै पार्टीका कुनै अब चाहिँ दलका चाहिँ नि झन्डीहरूले मात्रै अब धर्म बेचेर, धर्म किनेर, धर्म खाएर, त्यसपछि क्रिस्चियनहरूसँग पैसा लिएर खाएर आफ्ना चाहिँ सुख समृद्धि गरेका छन्। तिनीहरू यो देशका यो मातृलाई, आफ्नै आमालाई बेच्ने त्यस्ता प्रकारका मातृद्रोह रूपी पापले युक्त भएका ती मान्छेहरू हुन्। संसारमा द्रव्यले केही गर्नेवाला छैन। द्रव्य त एउटा साधनको मात्रै कुरा हो, साध्य त पक्कै पनि होइन। तिनीहरूलाई पनि एक दिन यमराजले फेला पारिहाल्छन्। त्यसकारणले यमराजले हामीलाई सबैलाई फेला पार्ने भएको हुनाले हामीले सकेसम्म देशद्रोही कामहरू चाहिँ कसैले पनि धर्मको सन्दर्भमा कसैले पनि गर्नु हुँदैन। र अहिलेका अब अनेक किसिमका गुरुहरू पनि निक्लिनु भएको छ, कोही के भन्ने, कोही के भन्ने, कोही यसो भन्ने, कोही उसो भन्ने, त्यसपछि अब दुईटा कुरा जानेको छैन, पाँचवटा कुरा जानेको छु भनेर भन्ने, यस्ता किसिमबाट पनि धर्मको क्षयीकरण भइरहेको छ। अब सबैले हामीले धर्म संस्कृतिको जगेर्ना गर्नका लागि पहिला ब्राह्मणहरूले राम्रोसँग पढ्नु पर्यो, ब्राह्मणहरूले सबैले वेद पढ्नु पर्यो। वेदमा के छ भनेर चाहिँ वेदको विषयमा चाहिँ सारस्वतसहित वेदका चाहिँ मन्त्रहरू उच्चारण गर्न सक्ने क्षमता हुनु पर्यो। त्यस्तो प्रकारको क्षमताको विकास गर्नका लागि राज्यलाई चाहिँ सबैतिरबाट चाहिँ अब त्यस्तो प्रकारको दबावको सिर्जना गर्नु पर्यो। राज्यले पनि यो संस्कृत भाषा भनेको चाहिँ यस्तो रहेछ भनेर चाहिँ उसले पनि सबैको समृद्धिका लागि चाहिँ संस्कृत भाषालाई जगेर्ना गर्नका लागि अनेक तवरबाट चाहिँ अनेक किसिमका तवरबाट चाहिँ उसले चाहिँ समृद्धिको अब कामना गर्नु पर्यो। र त्यसै गरेर सबै मान्छेहरू चाहिँ समृद्धशाली छन् भनेर चाहिँ सबैलाई बुझ्नु पर्यो। सबै मान्छे चाहिँ आफ्नो धर्ममा अत्यन्तै अडिग रहनु पर्यो। यो धर्म मैले परिवर्तन गरेँ भनेदेखि मेरी आमा मैले बेचेको हो भनेर चाहिँ उसले मनमा राख्नु पर्यो। त्यसपछि जसले धर्म परिवर्तन गर्दछ त्यो चाहिँ आमा बेच्ने, त्यो त मातृद्रोही गरेको, मातृलाई आमालाई बेचेको भनेर त्यस्तो प्रकारको पाप बताएको छ शास्त्रले पनि। त्यसकारणले वेदले बताएका वेदो खिलु धर्ममूलम, धर्मको वास्तविक मूल जरो भनेको नै वेद हो। त्यसकारणले यो वेद के हो? वेद चाहिँ अपौरुषेय हो। धर्मो रक्षति रक्षितः के भनिएको छ? अब रक्षा गरिएको धर्मले अनि मात्रै हामीलाई रक्षा गर्दछ। अब यदि धर्मलाई रक्षा गरिएन भने, धर्मलाई हामीले खायौँ भने, धर्मलाई हामीले काहीँबाट चाहिँ बाहिरबाट आएको पैसा लिएर किन्यौँ र त्यसपछि हामीले धर्म परिवर्तन गऱ्यौँ भनेदेखि त्यो धर्मले हामीलाई सिद्ध्याउँछ। त्यसकारणले रक्षा गरिएको धर्मले मात्रै हामीलाई रक्षा गर्दछ, नत्र अब अवश्य पनि त्यो धर्मले हामीलाई सिद्ध्याउँछ। त्यसकारणले त्यस्तो प्रकारको धर्मप्रति त्यस्तो प्रकार अब चाहिँ हाम्रा सनातन धर्मभन्दा बाहेक अरू धर्मका कुराहरू लिएर आएर चाहिँ यहाँ अनेक कुराहरू लाद्ने, अनेक किसिमका चाहिँ नाराहरू ल्याउने, एनजिओ आइएनजिओका अनेक किसिमका चाहिँ षड्यन्त्र कामहरू चाहिँ अब सबैले बुझ्नु पर्यो। यी सबै मान्छे सीमित मान्छे धनी हुने रहेछन्, सीमित जनताहरूलाई चाहिँ अत्यन्तै धेरै धेरै जनताहरूलाई दुःख दिने रहेछन्। 20% मान्छे, 20% जनताले सुख पाएर 80% जनताले दुःख पाएको यो देश हो। त्यसकारणले जो जो राजनीतिका झन्डाहरू बोकेका छन् तिनीहरू मात्रै माथि पुगेका देखिन्छन्। जो जो बोल्नवाला छन्, जो जो बोल्न सक्ने छन् तिनीहरूले मात्रै जागिर खाएका छन् र त्यसपछि जो जो बोल्न सक्नेवाला छन्, जो जो नेताका पछि लागेका छन् तिनीहरूले मात्रै अब चाहिँ अब आफ्नो कामहरू चाहिँ पाएका छन् भनेदेखि अब 80% मान्छे, 80% जनता त अब राज्यको माथिल्लो निकायसम्म उनीहरूको सम्पर्क नै छैन। त्यस्ता प्रकारसँग यसरी यो देशमा धर्मको नाममा यसरी सबै कुराबाट चाहिँ खिचिएको छ र त्यो दिन प्रतिदिन जनताहरू दुःखी नै भइरहेका छन्। जुन देशमा राजा अत्यन्तै, राजा भनेको के हुनुपर्छ? राजा भनेको चाहिँ यो के हो त? अहिलेको त अब हाम्रो देशमा त अब राजा नभएको देश भन्छन्, तर अब राष्ट्रपति भए पनि धर्मको त काम गर्नु पर्यो, धर्मको विरुद्ध बोल्नु पर्यो, यस्तो काम गर्नु हुँदैन भनेर चाहिँ राष्ट्रपति प्रधानमन्त्रीहरूले पनि बोल्नु पर्यो। यो धर्मलाई हामीले संरक्षण गर्यौँ भनेदेखि हामी पनि संरक्षित हुन्छौँ भनेर चाहिँ अब नेताज्यूहरूले पनि बुझ्नु पर्यो। त्यसकारणले यो कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। जसरी अब धर्मलाई रक्षा गरिन्छ, जसरी भगवानको रक्षा, अब भगवानलाई रक्षा गरिन्छ, त्यसपछि त्यो भगवानले हामीलाई पनि रक्षा गर्नुहुन्छ।